मोटरसाइकल लग्यो नि नानी।
दर्शकवृन्द, बाढी आइसकेपछि एउटा मोटरसाइकल यसरी भित्र खस्यो, बाढीले बगायो, तर बक्स कलभर्टसँगै जुन संरचना बन्दैछ बक्स कलभर्टको त्यसमा रोकिएको थियो। अहिले प्रहरी जवानहरू गएर यसरी प्रहरीको उद्धार टिम गएर बाइकलाई निकाल्ने प्रयास भइरहेको छ। हामी कपन चौकीको दृश्य देखाइरहेका छौँ।
हेलमेट त कहाँ कलङ्की पुर्याइसक्यो होला, त्यो मोटरसाइकल चाहिँ त्यो खाल्टोमा पर्या भएर कसरी झिक्नु हुँदो रहेछ के हुँदो रहेछ भनेर हेर्न बसेको म।
पाकिस्तानको र चाहिँ के अरे इन्डियाको जस्तो त गर्नु भएन नि। सरकारी निकाय त एउटै हो नि, आखिर यताको पनि जाने त्यहीँ हो, यताको जाने पनि त्यहीँ हो नि त।
दर्शकवृन्द नमस्कार, यो काठमाडौँको कपनको दृश्य हो। अगाडिपट्टि देखिरहनु भएको खोला जुन चाहिँ बाटोमाथि रहेको छ, पटक पटक डुबान हुने खोला यही हो। यो खोला जहाँ बग्दैछ त्योभन्दा तल अलिक तलतिर गइसकेपछि काठमाडौँ महानगरपालिकासँग जोडिन्छ अथवा बालेन शाहले डोजर चलाएको ठाउँ भेटिन्छ। त्यहाँदेखि तलसम्म चाहिँ डुब्दैन, किनभने खोला खनिएको छ, त्यहाँ डुब्दैन। अब यतापट्टि यो बिचमा बगिरहेको खोला देख्न सक्नुहुन्छ, यहाँ चाहिँ डुबान भइरहेको छ। अब यतापट्टि देखाउँछु तपाईँलाई जहाँ बक्स कलभर्ट हालिएको छ। बक्स कलभर्ट हालिएको ठाउँमा पनि डुबिरहेको छ। बक्स कलभर्ट हाल्दा पनि समाधान निस्किएन भने यस्तो दृश्य हामी यहाँ देख्न सक्छौँ, तपाईँलाई हामी देखाइरहेका छौँ। अब म यो चाहिँ बुढानीलकण्ठ नगरपालिकाको क्षेत्र देखाइरहेको छु, जहाँ चाहिँ पहिलेको ढल सानो भयो भनेर बक्स कलभर्ट हालिएको छ। बक्स कलभर्ट माथिबाटै यसरी पानी आइरहेको छ।
होइन, बालनको काम राम्रो छ, तर धोबी खोलाको पानी चाहिँ कपनभित्र छिर्छ कि भन्ने चिन्ता छ हामीलाई। यो मिलन चोकसम्म खोलिदिएर गयो भने हामी माथिदेखिको मान्छे, हामी बसोबास गरेको मान्छेलाई चाहिँ राम्रै हुन्छ।
प्रहरीहरूले त्यो बेला डोरीको सहायताले यो फसेको बाइक निकाल्ने प्रयास गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, आज केही समय अगाडि आएको बाढी, अहिले त पानी घटेको छ, बाढी घटेको छ।
मेरो रामप्रसाद उपाध्याय मिश्र, स्थानीयवासी।
अगाडिको खाल्डोमा के बाइक खस्यो भन्ने सुनियो नि त,
अहिले म मोटरसाइकल खसेको त्यही हेरेर हामी बसेर त्यो मोटरसाइकल कसरी झिक्नुहुन्छ, कसरी झिक्नु, मान्छे छैन, मान्छे छैन।
मान्छे सहित खस्यो कि के हो भनिसकेपछि यहाँ विपदको अवस्था छ पानी पर्दा।
अब त्यही छ भनौँ। अब मोटरसाइकल राख्ने मान्छेले नि यो खोलामा किन राखेको होइन, अब यो बाढी आउँछ यस्तो हुन्छ भन्ने उहाँहरूलाई थाहा भएन, उहाँहरूको बिचरा नोक्सान भयो सामान, त्यो चाहिँ हामीलाई नि दुःख लाग्दो।
हजुर,
तर कस्तो छ के छ भनेर पनि हामी यसो हेर्न बस्नलाई बसेको यहाँ
बक्स कलभर्ट यहाँ जुन चौकीसम्म आएको छ, अब त्यो आरम्भ चोकसम्म पनि जाला होइन।
जाला। हजुर,
बक्स कलभर्ट क्लियर भयो भने चाहिँ डुबान हुँदैन कपनमा?
हामीलाई यतिमा चाहिँ हुँदैन, तलतिरकोलाई आखिरी जनता जसलाई पनि समस्या त पर्छ। तर अहिले मिलन चोक सरस्वती नगरकोलाई शान्त भनेको छ, त्यसै गरी हामीलाई यहाँ माथिको मान्छेलाई त आनन्द छ।
बक्स कलभर्ट क्लियर भयो भने त्यसो भए समाधान हुन्छ।
क्लियर भयो भने चाहिँ हामीलाई आनन्द छ। यति चाहिँ ढुक्क छ
तल त फेरि महानगरपालिकाले खोला निकाल्यो नि, जुन बालेनको चर्चा छ, बालेन शाहले खोला खने होइन, यहाँ चाहिँ त्यो नखन्दै ठिक छ त्यसो भए।
निकाल्यो। हजुर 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 हजुर, नखन्दै ठिक छ। अब यो राख्नुभयो हामीलाई दुर्गन्ध आएन। अब कतिपय यहाँका दाजुभाइहरूले अब खोला घडेरी किन्ने मान्छेहरूले हामी यस्तो उस्तो भन्नुहुन्थ्यो, आज देख्नुभयो उहाँहरूले। तर अहिले यहाँ चाहिँ यसो हेर्दा यो बनेको चिज असाध्यै राम्रो छ। यो घर घरको अगाडिको माटो पन्छाइदिएर सम्म बनाइदियो भने कोहीका घर होचो छन्, कोहीका हल्का छन् होइन। अब त्यो त आफ्नो आफ्नो हिसाबले बनाउनु भयो, त्यसले एकनासको बनाइदिएर पेटी लाउने सिस्टम भयो भने त्यो असाध्यै राम्रो हुन्छ भन्छु म चाहिँ।
कपन भन्ने क्षेत्र चाहिँ बढी नै डुबान हुन्छ भन्ने समाचारहरू भन्छन्।
हजुर, डुबानै हुन्छ, कमान डुबानै भएको त धेरै वर्ष भयो।
मेरो सीताराम खड्का, म स्थानीयवासी हो। यो त भवितव्य हजुर, नजानेर जे पनि हुनसक्छ, खाल्टान जो पनि पर्न सक्छ नि, नदेखेपछि त।
यो यसको व्यवस्थापन के हुन सक्छ सर? हरेक वर्ष कपनको न्युज बन्छ डुबानको कुरा होइन, जसले गर्दा यहाँको इम्प्रेसन पनि अलिकति फरक पर्ला नि त, यहाँको भ्यालुएसनमा नि फरक पार्ला। अब यसको दिगो समाधान के हुन सक्छ?
अब यसको दिगोसँग यो प्रकृतिलाई कसैले पनि छेक्न सक्दैन। हेर्नुहोस्, मेन कुरो त सब कोसिस गरेका छन्। पहिला एउटा ढल हाल्यो, अनि दोस्रो हाल्यो, अहिले कलबाट कुरा आयो। यो हुँदै जाँदा चाहिँ राम्रो हुँदै जान्छ, जान चाहिँ नराम्रो नहुने होइन।
हजुर,
तर अब तल चाहिँ अलिकति समस्या छ। यो मिलन चोकभन्दा तलतिर चाहिँ महानगरले समस्या ल्याएको छ अहिले। अब महानगरले चाहिँ समस्या ल्याएको त्यहाँ
ए भनेको त महानगरले खोला खनेपछि त डुबान सकियो, त्यहाँ त समाधान भयो भन्छ।
डुबान मात्रै सकिएर भएन नि हजुर।
हजुर,
डुबान सकिनु भने 2 महिनाको कुरो भयो, तर बाँकी 10 महिना पनि पिर भयो क्या।
होइन ढल हालेको छ नि त फेरि दुर्गन्ध।
ढल मात्रै हालेर बाटै बन्द भयो, मान्छेको निकासै बन्द भयो, बाटो त दिनु पऱ्यो नि त। यो सार्वजनिक
बाटो त महानगरपालिकातर्फ छ त फेरि बाटो।
यो जग्गा, यो खोलो महानगरपालिकाले त्यो खोलामा बाटो बनायो। त्यो सार्वजनिक जग्गा 10को पनि के अरे बुढा नीलकण्ठ पनि भयो, महानगर पनि भयो। त्यो कि त भाग लाउनु पऱ्यो दुवैतिर।
हजुर, भनेको अलि तलतिर महानगरपालिका पर्नेमा चाहिँ खोला खन्नु ठिक थियो कि?
नगरपालिका महानगरपालिका बुढानीलकण्ठ 10 र बुढानीलकण्ठ 6 को कोर्डिनेट भएर काम भयो भने यो राम्रो हुन्छ। कोर्डिनेट उसले दिँदैन, उसले पनि दिँदैन भने चाहिँ केही हुँदैन।
जे होस् बक्स कलभर्ट पनि एउटा डुबान समाधानको उत्तम उपाय हो त्यसो भए।
उत्तमै हो। अहिले यो राम्रै हो। अहिले हामीले यति खोल्न नसकेर मात्रै हाम्रो यो समस्या पर्या हो।
हजुर,
हजुरहरूले एकैछिनपछि हेर्नु चाहिँ मोटरसाइकल डुबेको, जनता पनि त्यस्तै छौँ, मान्छेको मात्रै कुरो हो होइन।
मान्छे डुब्लान् भन्ने त्रासदी पनि छ।
अब मोटरसाइकल डुबिसक्यो त्यही हेर्नलाई भनेर म आज अफिस छोडेर पनि म यहाँ आएर बसिरहेको छु।
यो अवस्थामा तपाईँको मत चाहिँ बक्स कलभर्टै हालौँ भन्ने छ कि खोला निकालौँ भन्ने? हुन त अब सकिसक्यो बक्स कलभर्टको कुरा। जो
कलबटबाट मुनिबाट राम्रोसँग पानी जान पायो भने धोबी खोलाको पानी चाहिँ कपनभित्र छिर्छ कि भन्ने टेन्सन भयो। यो डाउन हुँदै हुँदै गएको कारणले गर्दा त्यो चाहिँ अब हामी इन्जिनियर त होइनौँ, तैपनि अब के हो कसो हो भन्ने जस्तो कुरो चाहिँ हामीलाई चाहिँ अलिक चिन्ता।
ए पानी नफर्कियोस् होइन, पानी नफर्कियोस्।
पानी नफर्कोस् भन्ने कुरो मात्र। एउटा मङ्गल बाहिर निक्ल्यो भने पानी माथितिर जान्छ। अहिले प्रत्येकको घरमा त्यो पाइप हालेको पानी यो सहरी विकासले कसले गरे हो, ढल विकासले पानी चाहिँ यो बाथरुमको पानीले गर्दाखेरि घर घरको बाथरुममा छिरेर घरको तहस नहस बनाएको छ। कसैको घरमा बस्नु हुने हिसाब छैन।
हजुर,
त्यो मात्रै हो समस्या। अब यसलाई तुरुन्तै साइड ड्याङ बनाएर ढलको पानी जति एक साइड जाने र यो बनाइदियो भने त यो राम्रो हुन्छ, नत्र यहाँ।
भनेको चाहिँ आरम्भ चोकसम्म, कपन चौकीदेखि यहाँसम्म जुन बक्स कलभर्ट जान्छ नि, आरम्भ चोकदेखि धोबी खोलाको सिमानासम्म जहाँ महानगरपालिकाले खोला खुल्ला गर्यो त्यहाँ चाहिँ अब बक्स कलभर्ट हाल्नुपर्छ कि हुँदैन, के मत रहन्छ तपाईँको?
हजुर हजुर होइन, उहाँ बालेन सरले चाहिँ उहाँ खुल्ला छोडिदिएर खाली छोडिदिँदै जानुभयो, माथिको ढकनी हालेको छैन। हाम्रो यहाँ चाहिँ बुढानीलकण्ठ नगरपालिका 10 ले चाहिँ ढकन हाल्दै जानुभएको छ। अब यो पानी 5 फिट हाइट छ उहाँको, 5 फिट गहिरो, 5 फिट चौडाइ त अब 15 फिट छ, त्यसलाई केही समस्या भएन, त्यो भएन। अब त्यहाँभित्र पानी छिर्ने हो होइन भन्ने कुरो चाहिँ हामी जनताको पानी मङ्गलभित्र जाने हो होइन भन्ने कुरो मात्रै आयो समस्या।
अरू केही थप सुझाव छ सरकारी निकायलाई तपाईँको?
होइन, सरकारी निकायले त अरू गरेको त ठिकै ठिकै नै, यसलाई त नराम्रो भन्नु मिल्दैन। हामी त 35-30 वर्ष भयो यहाँ बसेको, हामी यत्रो यत्रो खोल्चोमा बसेको मान्छे यो खोलो हुन्छ भन्ने हामीले देखेका होइनौँ, यत्रो खोलो आएको हामीले देखाएको नै होइनौँ।
हजुर।
हामीले खोलै किनेर बसेको मान्छे धेरै उपभोक्ता हुनुहुन्छ। कतिपय धनी मान्छेले रोटा किने व्यापार हुन्छ भनेर, हामी थोरै पैसा हुने मान्छेले भित्रभित्र किन्यौँ, माथि डाँडा किन्यौँ, डाँडा अलिक सस्तो भयो।
अलि भित्र बस्नु।
अब यो गहिरा हुनेलाई अहिले समस्या आयो, अनि गहिरा हुनेले चाहिँ डाँडा हुनेले रमिता देखायो भने जस्तो पनि यहाँ दुई चारजनाले भने जस्तो पनि बुझिन्छ हामीले बुझ्दा। तर गराइ चाहिँ अलि यो खोला लिने र भित्र लिनेको चाहिँ अब त्यो सम्पत्तिको म के हुँ त, म सम्पत्तिवाला भने जस्तोले खोला किने, अहिले समस्या आयो। हामी हिजो दुई चार पैसा थिएन, हामी भित्र किन्यौँ, भित्र ल्याउँ, हामीलाई समस्या छैन। तर हामीलाई समस्या छैन भनेर हामीले जनतालाई त्यो भन्नु मिल्दैन। सबै जनता एकनासको हो।
जे होस् बक्स कलभर्ट क्लियर भयो भने यहाँको पनि समाधान हुन्छ।
यहाँको समाधान यहाँभित्रको कपनभित्रको हुन्छ।
हस्, धन्यवाद सर।
हस्, नमस्कार।
अब 30 फिट छ भनेदेखि अब त्यो बिचमा खोलो राखेर 8-8 फिट राख्नु पऱ्यो दुईतिर। उता चाहिँ के अरे जनता, यता चाहिँ को त अनि बुढानीलकण्ठ मान्छे त जनता हो नि त, तिनलाई त निकासै बन्द गर्नु त भएन नि।
हो
हो, त्यो एउटा चाहिँ समस्या, त्यो बुझ्नुपर्ने, महानगरले बुझ्नुपर्ने कुरो त्यो हो। अब उतापट्टि अहिले 12 फिटको 15 फिटको बाटो
होइन, बुढा नीलकण्ठ नगरपालिकातर्फ चाहिँ जुन बाटो खन्नुपर्ने, ट्र्याक निकाल्नुपर्ने, त्यसको लागि त फेरि जनप्रतिनिधि तयार भएनन् भन्ने कुरा आयो।
जनप्रतिनिधिको मात्रै कुरो भएन नि हजुर, जनताको सम्पत्ति भयो सबैको। हेर्नुहोस् कहाँबाट घर कि त मुआब्जा, सरकारले मुआब्जा यत्रो गर्न सक्नेले सरकारले जनताले हेर्नु पऱ्यो नि त, तिमीहरू यति छोडा मुआब्जा दिएर ऊ अन्त जान्थ्यो होलान्, कसैको बासै उठ्ला, सस्तो ठाउँमा जालान्, तर अब निकास त दिनु पऱ्यो नि त उसले।
मुआब्जा चाहियो, क्षतिपूर्ति चाहियो।
जस्तो जे गरेर भए पनि एकतर्फी बनाएर भए पनि अब 8 फिट बाटो महानगरमा 8 फिट यता कपनमा गऱ्यो भने त निकास त हुन्थ्यो नि त। त्यो त अब एकतर्फी कुरा भयो नि त। अब पाकिस्तानको र चाहिँ के अरे इन्डियाको जस्तो त गर्नु भएन नि, त्यो अब बुझ्नुपर्ने माथि सरकारी निकाय त एउटै हो नि, आखिर यताको पनि जाने त्यहीँ हो, यताको पनि जाने पनि त्यहीँ हो नि त। त्यति कुरा चाहिँ मलाई अलिकति चित्त नबुझ्यो।
ठिक छ, जे होस् जनताहरू यहाँको समस्या चाहिँ समाधान भइदियो भने ठुलो कुरा भयो।
समस्या समाधान त बिस्तारै बिस्तारै हुन्छ हजुर, अब हाम्रो त्यस्तै नै छ नि। अब
अब यसमा थप केही मिठाराम अधिकारीदेखि बालेन शाहहरूले थप के गर्न सक्छन्?
होइन, अर्थ कुरा त केही होइन। अब यो चाहिँ यसको समस्या समाधान चाहिँ त्यहाँबाट तल पनि बस कलबाटै हो, तर के भने यहाँबाट चाहिँ अब यो यही अनुसारको बनाएर भएन, आराम मचोकबाट अलिक ठुलो बनाउनु पऱ्यो अर्को योजना। बरु बाटो दुईतिर 8-8 फिट गऱ्यो भने चाहिँ एकतर्फी गराएर अनि सबैलाई समस्या समाधान हुने हो यो। अब यो कुरो अब माथि सुन्नु पऱ्यो, हामीले बोलेर त केही हुन्न, हजुरले बजाए पनि अर्कोले यसो हेर्ने हो, सिद्धियो। अब सम्बन्धित मान्छेले सुन्नु पऱ्यो, कार्यान्वयनमा आउनु पऱ्यो।
कार्यान्वयनमा आउनु पर्यो।